कलेजो प्रत्यारोपण, अब यो सर्जरी भन्ने कुराहरू दिन प्रतिदिन चाहिँ डेभलपमेन्ट भइ नै रहेको हुन्छ। इभन हाम्रो मेडिकल साइन्स पनि दिन प्रतिदिन चाहिँ नयाँ नयाँ रिसर्च, नयाँ नयाँ खोजले गर्दा प्रगति, प्रोग्रेस गरि नै रहेको हुन्छ। त्यसैले अब यो one of the most complex surgery हो। अहिलेसम्म संसारमा चाहिँ जेनरली more than 95, 99% भनौँ, 99% सर्जरी चाहिँ ओपन सर्जरी नै भइरहेको छ। लिभर ट्रान्सप्लान्ट ओपन भनेको कस्तो भने पेटलाई काटेर, पेटको वाललाई, त्यसपछि भित्र जुन पुरानो बिग्रेको नासिएको कलेजो छ त्यसलाई निकालेर त्यही ठाउँमा चाहिँ अर्को कलेजो चाहिँ राख्ने, त्यो चाहिँ डोनरबाट आउँछ या कि त नेपालमा हामीले लिभिङ डोनरबाट नै गर्छौँ, अरू देशहरूमा चाहिँ डिजिज डोनर भन्छ, ब्रेन डेथ भएको बिरामीबाट चाहिँ ल्याएर चाहिँ राख्ने हुन्छ, राख्ने भन्नाले इम्प्लान्ट गर्ने हुन्छ। 1960sतिर चाहिँ फर्स्ट लिभर ट्रान्सप्लान्ट भएको संसारमा हो। अब आजको भने 70 वर्ष, 70-75 वर्ष पहिला त्यो चाहिँ 80s, 85तिर बल्ल इस्ट्याब्लिस के भयो भने यो चाहिँ इन्ड स्टेज लिभर डिजिजको लागि चाहिँ लिभर ट्रान्सप्लान्ट चाहिँ उपयुक्त उपाय हो भनेर इङ्ल्यान्डले चाहिँ सूचीकृत गर्यो। त्यसपछि चाहिँ 1995तिर बल्ल अरू देश, एक दुईवटा देशहरूमा, अमेरिका, युएस, युरोपहरूमा हुन थाल्यो। भनेपछि इन्डियामा चाहिँ 98मा स्टार्ट भएको हो भनेपछि नेपालमा 2016 पछि स्टार्ट भएपछि अब यो चाहिँ नयाँ नै हो। यसको रिजल्ट चाहिँ धेरै।